प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको तर्फबाट भारतको प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूलाई व्यक्त गर्नु भएको न्यानो अभिवादन तथा शुभकामना प्रवाह गर्नुका साथै नेपालको राजकीय भ्रमणका लागि उहाँले दिनुभएको निमन्त्रणा पनि मैले औपचारिक रूपमा हस्तान्तरण गरेँ र त्यसको चाहिँ सहर्ष उहाँले स्वीकार गरेर आफ्नो टिमलाई चाहिँ भ्रमणको एउटा प्लान बनाउनु भन्ने कुरा चाहिँ त्यो बेलामा आदेश गर्नुभएको पनि थियो। यसअघि सोही दिन नयाँ दिल्लीस्थित हैदराबाद हाउसमा भारतका विदेश मन्त्री डाक्टर जयशङ्कर र मेरो बिच द्विपक्षीय भेटवार्ता भएको थियो र सो अवसरमा नेपाल र भारतका बीच व्यापार तथा पारवहनका क्षेत्रमा सहयोग बढाउने, ऊर्जाको क्षेत्रमा खास गरी नेपालबाट भारतमा निकासी हुने विद्युतको मात्रा बढाउँदै लैजाने, सीमापार कनेक्टिभिटी विस्तार गर्ने, नेपालमा भारतको लगानी प्रवर्धन गर्ने, नेपालका लागि थप हवाई प्रवेश मार्ग उपलब्ध गराउने आवश्यक छलफल अगाडि बढाउनलाई आवश्यक छलफल अगाडि बढाउने, बाढी तथा डुबान समस्या समाधानका लागि सम्बन्ध संयन्त्र परिचालन गर्ने, पञ्चेश्वर बहुउद्देश्य आयोजनाका लागि प्राथमिकताका साथ अघि बढाउने, खेलकुदका क्षेत्रमा खास गरेर नेपालको क्रिकेटको विकासको लागि खेलाडीहरूको क्षमता अभिवृद्धि तथा धनगढीको फाप्ला क्रिकेट स्टेडियमको निर्माणका लागि कार्य गर्ने, सीमा पूर्वाधारको निर्माण तथा विस्तारका सहकार्य गर्ने लगायतका नेपाल भारत सम्बन्धी समग्र पक्षमा छलफल भएको थियो। र म यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु कि यो छलफल लगत्तै एउटा चाहिँ त्यही दिनै भारतले हामीसँग अलमोस्ट 300 मेगावाट बढी बिजुली उहाँले खरिद गर्न थाल्नुभयो र त्यो बारेमा भ्रमण भारतका परराष्ट्र मन्त्रीले ट्विट पनि गर्नुभयो। यो चाहिँ हाम्रो दुई देशको बिचको एउटा नयाँ आयाम हो दौत्य सम्बन्ध र ट्रेडको भनेर। र त्यसको लगत्तै हामी यहाँ आएपछि चाहिँ यो जोइन्ट कमिसन अन इनन्डेसन को चाहिँ यो 7वटा ठाउँमा यो के अरे पर्यवेक्षण गर्ने, त्यो गएर हेर्ने र इनन्डेसन बारेमा के गर्न सकिन्छ भनेर कुराहरू राख्ने पनि एउटा तालिका उहाँहरूले पठाइसक्नु भएको छ। र त्यस्तै गरेर ट्रेड सम्बन्धी चाहिँ अब अक्टोबरको फर्स्ट विकमा एउटा ट्रेड सम्बन्धी उहाँहरूको मिटिङ राख्ने पनि कुरा चाहिँ अगाडि बढिसकेको छ। यस भ्रमणले नेपाल र भारतबीच आपसी सद्भाव अभिवृद्धि गर्न उल्लेखनीय भूमिका निर्वाह गरेको जस्तो मलाई लाग्छ र दुई मुलुकबीच रहेको मैत्रीपूर्ण सहयोगात्मक, बहुआयामिक र घनिष्ठ सम्बन्धलाई आपसी समानता र लाभको आधारमा थप मजबुत तुल्याउन योगदान गरेको मैले विश्वास लिएकी छु। त्यसको अतिरिक्त भ्रमणकोले आगामी दिनमा उच्च स्तर विभिन्न तहमा सम्पर्क विस्तार गर्नका साथै द्विपक्षीय संयन्त्रहरू समेत का माध्यमबाट आपसी हितका लागि सहयोग र सहकार्य प्रवर्धन गर्न मार्गदर्शन समेत गरेको छ। यो चाहिँ अब यो भारत भ्रमण सम्बन्धमा भयो र यसले चाहिँ हामीले जति पनि इस्युज उठाउनु पर्ने थियो सबै इस्युज चाहिँ हामीले उठाएका छौँ। र अब यो दोस्रो इस्यु जुन तपाईँले राजदूतको बारेमा यहाँ कुराहरू उठेको बारेमा चाहिँ म यहाँहरूलाई त्यो बारे पनि केही कुराहरू राख्न गइरहेको छु। नेपाल सरकारले मुख्यतः राष्ट्रको हितको संरक्षण र प्रवर्धनको लागि नेपालको परराष्ट्र नीति अनुरूप अन्तर्राष्ट्रिय सम्बन्ध एवं कूटनीतिलाई सञ्चालन गर्दै आएको छ। नेपालको संविधान र परराष्ट्र नीतिले परिलक्षित गरे अनुसार नेपालको हित सुनिश्चित हुने गरी अन्तर्राष्ट्रिय जगतमा प्रतिनिधित्व गर्ने गरिएको छ। मुलुकको सर्वोपरि हितलाई ध्यानमा राखी विदेशस्थित कूटनीतिक नियोग तथा नियोग प्रमुखहरूलाई परिचालन गर्ने विषयमा यो सरकार प्रतिबद्ध छ। नेपालको संविधान धारा 282 अनुरूप राजदूत नियुक्त गर्ने तथा सोका लागि राजदूत नियुक्ति सम्बन्धमा निर्देशिका 2075 को दफा 8 को ग बमोजिम राजदूतहरूको सिफारिस गर्ने व्यवस्था प्रचलनमा रहेको छ। संविधानको मर्म र राजदूत नियुक्ति सम्बन्धमा निर्देशिकालाई मूल आधार बनाई राजदूतहरूको नियुक्तिका लागि थप व्यवस्थित, मर्यादित, पारदर्शी पारदर्शी, दक्षतामा आधारित र कार्य सम्पादनमा आधारित बनाउन यो सरकार अधिकतम रूपले प्रयासरत छ र रहनेछ। राजदूतको नियुक्ति राजनीति र व्यावसायिकताको सन्तुलनका लागि कम्तीमा पनि 50% राजदूत परराष्ट्र सेवाबाट नियुक्त गर्ने नीतिलाई निरन्तरता दिएको छ। सेवा बाहिरबाट नियुक्त हुनेका लागि सिफारिस गर्दा विभिन्न क्षेत्रको दक्षता र अनुभवलाई राष्ट्रहितको निमित्त अधिकतम उपयोग गरेर सिफारिस गरिएको कुरा म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु र उहाँहरूको सुनवाई पनि सुरु भइसकेको छ र धेरैजनाले आफ्नो प्रस्तुतिहरू पनि त्यहाँ राखिसकेको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। 13 जना माननीयज्यूहरूले आफ्नो अमूल्य कुराहरू, सुझावहरू, प्रश्नहरू राख्नु भएको छ। त्यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम यो जुन भ्रमण थियो त्यो चाहिँ एउटा गुडविल भिजिट मात्रै थियो, किन एज अ परराष्ट्र मन्त्री मैले कुनै कुरालाई टुङ्गो लाएर साइन गर्ने मेरो हैसियत हुँदैन, त्यो त प्रधानमन्त्रीकै भ्रमणमा मात्रै हुने कुरा यहाँहरूलाई पनि अवगतै छ। र पहिला भएको कुराहरू चाहिँ जुन चाहिँ अब हाम्रै कारण पनि, किन धेरै सरकारहरू परिवर्तन भइरहेको भएर जति पनि बाइल्याटरल हाम्रो यो मेकानिजमहरू छ, संयन्त्रहरू छ, त्यो संयन्त्रहरू चाहिँ धेरै ओझेलमा या अब भनौँ न इनएक्टिभ भएर बसेको भएर हामी मेरो मेन एउटा उद्देश्य चाहिँ त्यसलाई कसरी एक्टिभाइज गर्ने त भन्ने थियो। र जुन मूल मूल विषय छ हाम्रो देशले र इन्डियासँग गरिरहेको कुराहरू, जस्तो ट्रेडको विषय, र त्यसमा चाहिँ अब स्पेसिफिकली भन्दाखेरि चाहिँ अघि धेरै प्रश्नहरू उठ्यो अबाउट ट्रेड, र म पनि योभन्दा अगाडि कृषि समितिको सभापति हुँदा पनि यो कुराहरू चाहिँ एकदमै धेरै उठिरहेको थियो र हामीले चाहिँ एउटा त्यहाँ उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ कि एउटा यो ल्याबोरेटरीहरू, किन कुनै पनि कुराको गुणस्तर नभइकन इम्पोर्ट एक्सपोर्ट गर्न गाह्रो हुँदो रहेछ र हाम्रो देशमा चाहिँ ल्याबहरूको कमी भएर यसको बारेमा पनि हामीले छलफल अगाडि बढाएका छौँ र त्यही सम्बन्धित मन्त्रालयले यसलाई टेकअप गर्ने भन्ने कुरा भएको छ। र एयर रुट्सको बारेमा चाहिँ हामीले किटानीका साथै दुईवटा एयर रुटको बारेमा हामीले कुराहरू राखेका छौँ। अब त्यसमा अब यो टेक्निकल टिमहरूले कुरा गर्ने भन्ने कुरा भएको छ र एक राउन्ड एक पहिल्यै मिटिङ भएको रहेछ, अब यसलाई अझ फलोअप गर्ने भन्ने कुरा छ। र पञ्चेश्वरको बारेमा पनि अलमोस्ट टुङ्गोमा पुग्यो भन्ने कुरा चाहिँ यो वाटर रिसोर्सेस मन्त्रालयको मान्छेहरूले हामीलाई भन्नुभएको छ र नेक्स्ट राउन्डमा उहाँहरूले पनि यो कुराहरूलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा भएको छ। र मेन काम चाहिँ हामीले यो जति पनि विषयहरू छ त्यसलाई टेबलमा हामीले उठाएका हौँ र यो बाउन्ड्री वर्किङ ग्रुपको पनि कुरा हामीले उठाएका छौँ कि यो वर्किङ ग्रुपको मिटिङ नभए धेरै समय भयो, यसलाई चाहिँ अगाडि बढाउनु पर्यो भनेर उहाँहरूले यसमा पनि अब हुन्छ भन्ने कुराहरू राख्नु भएको छ। तर यस्तै गर्ने भन्ने कुराहरू चाहिँ त्यो हाम्रो छोटो मिटिङमा हामीले डिसाइड चाहिँ गर्न सकेका छैनौँ। र यो चाहिँ यो दौत्य सम्बन्ध नै कायम गर्ने कुरा र यो इपिजीको चाहिँ अब यो दुईटै देशले बनाएको रिपोर्ट हो र मलाई लाग्छ कि अप्रोप्रिएट टाइममा चाहिँ यो कुरा चाहिँ टेकअप हुन्छ होला। र यो पालिको भ्रमणमा चाहिँ हामीले यो कुरा उठाएनौँ, उहाँहरूले पनि उठाउनु भएन, हामीले पनि उठाएनौँ। तर यो चाहिँ अब दुईटै देशको प्रतिनिधित्व मिलेर बनाएको रिपोर्ट भएर उपयुक्त समयमा यो प्रतिवेदनमा आवश्यक छलफल कारवाही हुने क्रम हुन्छ होला भन्ने चाहिँ म आशावादी नै छु। र अरू अरू यहाँ अब के के विषय उठाएको थिएँ म हेर्दै गइरहेको छु है। एउटा त यहाँहरूले धेरैजनालाई म धन्यवाद पनि दिन चाहन्छु, यहाँहरूले यो राम्रै भिजिट भयो भनेर भन्नुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र यो बङ्गलादेशको बारेमा पनि विषय उठेको छ, यो अबाउट यो ट्रेड बिट्विन टु कन्ट्रिज। र अस्ति नै चाहिँ बङ्गलादेशकै इस्यु, बङ्गलादेशमै अलिकति विवाद भएर उहाँहरूको पोलिटिकल घटनाक्रममा यो चाहिँ थाती बसेको थियो। तर 2 दिन अगाडि मात्रै बङ्गलादेशको के राजदूत आउनु भएको थियो र यो विषय चाहिँ अब अगाडि बढ्छ चाँडै नै भन्ने कुरा गर्नुभएको छ। र यस्तै कुरा चाहिँ उहाँले जलस्रोत मन्त्रीलाई पनि भन्नुभएको जस्तो लाग्यो र हामी चाहिँ अपेक्षाकृत छौँ कि चाँडै नै उहाँहरू आउनुहुन्छ भनेर। र जुन चाहिँ एउटा यो अर्को विषय चाहिँ यहाँ यो राजदूत नियुक्तिकै बारेमा म पनि यो एक्नोलेज गर्छु कि जति हुनुपर्ने समावेशी भएको छैन र हामी यसलाई कसरी गर्ने भनेर मधेसकै कोही अब अझ एउटा ठाउँ खाली छ, त्यसमा ल्याउन हामी ट्राई गरिरहेछौँ र दलित समुदायको साँच्चीकै कोही क्यान्डिडेट को कुरा पनि नआएको र नेक्स्ट नियुक्तिहरूमा चाहिँ हामीले दलित प्लस मुस्लिम यो दुईटा क्याटेगोरीबाट चाहिँ कोही पनि अहिलेसम्म नआएकोमा चाहिँ म पनि अब I'm sorry कि आएन भनेर। तर जतिजनाको पनि सिफारिस भएको छ, यो राम्रैसँग हेरेरै सिफारिस भएको जस्तो मलाई लाग्छ। र एकजनाको चाहिँ यो पुनर्नियुक्ति भन्दा पनि यो एउटा सरकारले नियुक्ति गर्यो, दोस्रो सरकारले हटायो र यो तेस्रो सरकारको नियुक्ति भयो भन्दा त्यो हामीले त्यो ऊ हेरेकै हो, निर्देशिका हेरेर यो चाहिँ नयाँ नियुक्ति हो भनेर गरेको भए भएर त्यो क्लज चाहिँ त्यसमा अब त्यही हो। अब यो सरकारी भाषा एकदमै कन्फ्युजिङ हुन्छ, अब यो त्यसरी लेखिएको छ, तर उहाँलाई त्यही नै थपेर कन्टिन्युसन चाहिँ भएको होइन। एउटा सरकारले नियुक्ति गर्यो, दोस्रोले हटायो, तेस्रोले उहाँलाई नियुक्ति गरेको जस्तो मलाई लाग्छ र उहाँको कार्यदक्षताकै कारण भएको हो कि जस्तो मलाई लाग्छ। किन।